नपढ्ने छ, त्यसलाई चाहिँ अगाडि राखेर छलफल ल्यायो भने त्यो बच्चा चाहिँ सुधारमा आउँछ। मेरो भनाइ है फेरि, किनभने मैले जानेको कुरो चाहिँ आज किन भन्दाखेरि बच्चाले चाहिँ पढेन पढेन भन्नुहुन्छ, कोही स्कुलमा हेर्नुहोस्, यो युट्युबमा देखाएर दुनियाँ उसमा देखाएको सर म्यामले पिटेको देखाएको छु होइन, देखाएको छ, समस्या देखाएको छ। त्यहाँ पिटेर मात्र पढाइ राम्रो हुँदैन, पिट्दैमा त्यसको राम्रो सफलता हुँदैन, किनभने त्यसलाई पढाइ चाहिन्छ होइन। यदि अभिभावक अनि सर म्याम मिल्यो भने त्यो बच्चालाई ठिक ठाउँमा ल्याएर पढाउन अनि राम्रो सुधार ल्याउन सकिन्छ है। तपाईँ हामीले किन भन्दाखेरि एउटा कुरो के भन्दाखेरि जब त घरमा बच्चालाई पढाउने अभिभावकले वास्ता गर्दैन अनि बाबुआमाले वास्ता गर्दैन, खालि स्कुल जाऊ भन्छ, समय त घरमा बिताउँदैन नि बच्चाले होइन। त्यो घडीमा बाबुआमाले पनि ल यति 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 के के ल्याएको छ होइन, के के छ आजको पढाइ भनेर चाहिँ बाबुआमाले खनतलास गर्नु सक्यो भने, त्यो बारेमा बाबुआमाले हेर्नु सक्यो भने, अनि यताबाट पनि पठाएको के के छ आजको भनेर चाहिँ त्यो सबै कुरो लेखेर ल्यायो भने त्यो अटोमेटिक रूपले सुधारमा आउँछ। जब त अनि बच्चाहरू चाहिँ के गर्छ भने घरमा गएर खेल्न हतार होइन, खाना नखाएर कोही त खेल्न जान्छन्, कोही अबको बच्चाहरू भनेको कुरा मान्दैन, बाबुआमाले भनेको पनि टेर्दैनन् है। सुधारमा त्यसरी नआएको हुनाले चाहिँ अलिक बच्चाहरूलाई चाहिँ समस्या आइरहेछ। अब कोही कुनै ठाउँ त बच्चाहरू प्रायः जसो देखाइरहेछ, कति पिटेको देखाएको छु होइन, यातना दिएको देखाएको छु। यातना दिएमा त पढाइ हुँदैन कि है। मैले जानेको कुरो चाहिँ यातना दिँदैमा पढाइ आउँदैन। उसलाई चाहिँ कसरी हुन्छ, उसले कसरी उसको दिमागमा कमजोरी पनि हुनसक्छ है, कोही कोही बच्चाहरूको दिमाग पनि कमजोरी हुनसक्छ। ठ्याक्कै सबैको एउटै दिमाग हुनुपर्ने छैन, कोहीको दिमाग त्यसलाई कसरी सिकाउनु पर्ने, कसरी के गर्नुपर्ने, त्यसलाई अगाडि कसरी बढाउनु पर्ने होइन, त्यो अगाडि बढाउनलाई के के गर्नुपर्छ त्यो त भूमिका सर म्यामको हुन्छ होइन। अनि त्यसपछि अनि अभिभावकको हुन्छ। दुई पक्ष मिल्यो भने तपाईँको त्यो बच्चालाई सुधार गर्न सजिलोसँग सुधार हुन्छ है, राम्रो हुन्छ। अनि टाइम टाइममा अघि उहाँ मोहन भाइले भन्नुभयो, टाइम टाइममा चाहिँ अभिभावक र शिक्षकहरू बसेर चाहिँ छलफलमा ल्याएर कुनै बच्चाले त अब कोहीको बाउ आमाले भनेको कुरा नमान्ने हुन्छ, कोहीको शिक्षकले भनेको कुरा नमान्ने हुन्छ, दुई बिचमा राखेर यो ठाउँमा यस्तो गल्ती गरेँ है भने चाहिँ त्यो दुई बिचको ट्यागो पारिदियो भने हो रहेछ आज मैले यो गल्ती गर्नुहुन्न रहेछ भनेको बच्चाको मनस्थिति पनि हुन्छ, दिमागमा पनि त्यही आउँछ। अनि एउटै विचारले एउटै मन भएपछि अनि अगाडि बढ्नु के लाग्दैन। घर मिल्यो भने तपाईँको सबै कुरो मिल्छ कि है, घरमै मिलेन भने तपाईँको मिल्नै गाह्रो हुन्छ है। घर मिल्यो भने गाउँले पनि गाउँ मिल्छ, गाउँले मिल्यो भने अनि सबै सहर मिल्छ भनेर चाहिँ टोल मिल्छ, सबै कुरो मिल्छ। यस्तै गरी अगाडि बढ्दै जानुपर्छ। शिक्षा र अनि तपाईँ अभिभावकको एउटै मन गरेर होइन, टाइम टाइममा कसरी हुन्छ बैठक राखेर होइन, सबै कुरो एउटै विचारसँग नङ र मासु जस्तै गरेर अगाडि बढ्नुपर्छ। मेरो भनाइ हुन्छ यति।